माननीय श्री गजेन्द्र बहादुर महत, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, म जुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्दैछु। सभामुख महोदय, जुम्ला अहिले पनि अँध्यारो छ, जुम्लामा अहिले बत्ती छैन। सभामुख महोदय, बाटो छ तर बर्खायाम 3-4 महिना अवरुद्ध हुन्छ, त्यहाँ पुल छैन। सभामुख महोदय, त्यहाँ हस्पिटल छ तर त्यहाँ उपकरणहरू नभएको हुनाले अहिले पनि हाम्रा बिरामीहरू नेपालगञ्ज काठमाडौँ झर्नुपर्ने हुन्छ। सभामुख महोदय, शिक्षालयहरू छन् तर खालि बेरोजगार उत्पादन गर्ने केन्द्र मात्रै बनेको छ र त्यहाँ कार्यालयहरू छन् तर कर्मचारीहरू छैनन्। खालि कर्मचारीहरू त्यहाँ जाने बेला कुन कार्यालयमा कति बजेट छ र यो वर्ष कति बजेट छ त्यो भनेर काठमाडौँमा लेखाजोखा गरेर मात्रै जाने गर्छन्। र खालि उनीहरूको मानसिकता के छ भने जाउँला जुम्ला ल्याउँला कुम्ला भन्ने मानसिकताले मात्रै जाने गर्छन्। सभामुख महोदय, हाम्रा सबै नेताहरू, सबै पार्टीका नेताहरू जुम्ला जान्छन् र भन्छन् हामी यहीँ जन्मेका हौँ, हाम्रो पुर्ख्यौली यहीँ हो, हाम्रो कुलदेवता यहीँ छ, हाम्रो भाषा यही हो भन्छन्। सभामुख महोदय, तर पनि अहिले हामी सबै हिसाबले पछाडि छौँ। अहिले पनि त्यहाँका बिरामीहरू हस्पिटल जान डराउँछन्, किनभने हस्पिटल जाँदा सबै स्थिति सम्पत्ति गुम्छ, छोराले के खाने हो, नातिले के खाने हो, त्यसो भएको हुनाले म हस्पिटल जाँदैन छोरा, म यहीँ मर्छु भन्छन्। सभामुख महोदय, अब हामी अहिले पनि त्यहाँ खानेपानीको त्यतिकै समस्या छ। हामी यहाँ आउँछौँ, काठमाडौँमा आउँछौँ, हामी त पहुँच नभएको जिल्ला, हामी आवाज नभएको जिल्ला, पहुँचविहीन मान्छेहरू। हामी यहाँ अहिले पनि सिंहदरबार धाइराख्नुपर्छ। सिंहदरबार धाउनु पर्दा यहाँ हिजोका जज साहब, कर साहब जस्ता यहाँका कर्मचारी सचिवहरू छन्। यहाँका मन्त्रीहरू भेट्न जाँदा यो के पो माग्न आयो, हामीले थोरै सल्लाह दिन खोज्दा पनि यो के पो माग्न आयो जस्तो गरेर बोल्छन्। हामी सधैँ माग्न आएका त होइनौँ। हामी चाहन्छौँ हामी सिंहदरबार आउनु नपरोस्। हामी चाहन्छौँ, अब म एउटा सभासदको नाताले त म के भन्न चाहन्छु भने मलाई अलिक गाह्रो भइरहेछ। अब हिजोसम्म के थियो भने एउटा सभासदको तलमाथिले गर्दा सरकार बन्थ्यो र ढल्थ्यो, त्यति बेला हामी सभासदहरू के मान्यता हुन्थ्यो। अब हुँदैन। दुई तिहाईभन्दा धेरै सभासदहरूले भोट हालेका छन् हाम्रो प्रधानमन्त्रीज्यूलाई। अब हामी मन्त्रीका जाने बेलामा तेरो भोट लैजा, तेरो भोट आवश्यक छैन भनिदिने हुन् कि भन्ने डर लागिरहेछ, किनभने धेरै भोटहरू छन्। अब उहाँलाई खाइपी खाल्टा हाल्दा भोट भन्छौँ हामी। त्यति भोट भएपछि त हाम्रो त्यसो भएको हुनाले हामी सिंहदरबार जाने बेलामा हामी यो हिजोका जज साहब कर साहबलाई भेट्नु नपरोस्, हामी हिजोका यी राजा महाराजाहरूलाई भेट्नु नपरोस्, यी हिजोका यी भाइ बहादुरहरूसँग हामी भेट्नु नपरोस्। हाम्रो अधिकार के त? नीति बनाउने भन्छन् सभामुख सभासदहरूले, नीति दलले बनाइहाल्छ। विकास निर्माण भन्यो प्रदेशले, प्रदेश कहाँ गइसक्यो, स्थानीयमा गइसक्यो भन्छन्। अब हामीले के गुच्चा खेलेर बस्ने? मन्त्री कहाँ जाँदा माग्न आएको जस्तो गर्छन्, कर्मचारी कहाँ जाँदा जरसाब करसाबको भेटे जस्तो गर्छन्। हामीले के गर्ने? हामी जिल्लालाई के भन्ने? हामी जिल्लालाई हामी उज्यालो दिन्छौँ भनेर आएका छौँ, वैकल्पिक बाटो दिन्छौँ भनेर आएका छौँ, हामी त्यहाँ कर्मचारी पठाउँछौँ भनेर आएका छौँ। यहाँ कर्मचारी खटाउने बेलामा बजेट धेरै ठुलो भयो भने यहाँ हानथाप हुन्छ, ल तपाईँका डिको पठाउने ल्याउनुहोस् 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 भन्छन्। हामीले कहाँबाट ल्याउने? त्यो पैसा सायद कम छ होला तपाईँको त्यहाँ कार्यालयमा, त्यसैले हामीले खोज्नु भन्नुहुन्छ। मैले भने दुई चार ठाउँ मैले भने हामी
माननीयज्यू, आफ्नो कुरा छुट्याउनु होला।
त्यसो भने सभामुख महोदय, हामीले यो सिंहदरबार धाउनु नपरोस्। हामी त के चाहन्छौँ भने हामीलाई हाम्रो अधिकार के त? अब अधिकार प्रदेशमा, अब स्थानीयमा, यहाँको अधिकार दललाई भइसकेपछि हाम्रो यो निर्वाचन क्षेत्र विकास कोष छ, यो 3 करोड होइन 10 करोड पुर्याइयोस्, हामी यो चाहन्छौँ। अर्को कुरा, हामी सभासद 20 गतेबाट हौँ कि हामी अलि अगाडिबाट हौँ? यदि 20 गतेबाट हौँ भने हाम्रो समर्थनमा किन 2 गतेबाट प्रधानमन्त्री बन्नुभयो? हामी त 20 गतेका जस्ता भयौँ, 20 गते पछिका जस्ता छौँ। हाम्रो समर्थनबाट प्रधानमन्त्री बनिसक्नुभयो त्योभन्दा अगाडि। हामी कहिलेदेखिका हौँ? यो पनि प्रश्न पारियोस्। यति भन्दै बिदा हुन्छु महोदय, धन्यवाद।